यसमा भएका मिसिलहरू राज्यका एउटा गरिब निमुखादेखि लिएर हुने खानेसम्मको सबै व्यक्तिको जसको चाहिँ अदालतमा मुद्दा छन्, विचाराधीन मुद्दाहरू छन्, ती व्यक्तिहरूको चाहिँ के भनेदेखि आफ्नो सम्पत्तिको सम्पूर्ण दस्तावेजहरू, लिखतहरू, कागजहरू, सक्कल कागजहरू मिसिलमा रहेका छन्, ती सबै जले होलान्। त्यो सञ्चालनमा अब तुरुन्तै आउन सक्ने सम्भावना चाहिँ छँदै छैन, किनभनेदेखि नयाँ भवन पनि बनिसकेको अवस्था छैन, पुरानो भवन ध्वस्त भयो, छिन्नुपर्ने मुद्दाहरू जुन विवादित मुद्दाहरू छन् ती ध्वस्त भए। अब नयाँ आएका मुद्दाहरू केही अब भोलिदेखि नै कुनै पर्सिदेखि चाहिँ दर्ता हुन्छन् नयाँ मुद्दाहरू भन्दै त्यसको सुनवाई होला, नभए यी पुराना मुद्दाहरू चाहिँ तत्काल सुनवाई हुन सक्ने अवस्था चाहिँ मैले देखेको छैन। त्यो जेएनजीको आन्दोलन पक्कै होइन होला जस्तो लाग्छ मलाई है। त्यो चाहिँ जो भागेका छन् ती सबै गैर कानुनी व्यक्ति हुन्, चाहे ठुला नेता भागेका हुन्, चाहे साना व्यक्ति भागेका हुन्, चाहे अपराधी दुर्दान्त अपराधी भागेका हुन्, सबै कानुन विपरीत भएका हुन्। तिनीहरू कानुनको चाहिँ भगोडा हुन् कानुनको दृष्टिमा, तिनीहरूलाई राज्यको नियन्त्रणमा आउनुपर्छ वा उसमा नैतिकता छ भने, त्यो व्यक्तिमा नैतिकता छ भनेदेखि उसले आत्मसमर्पण कानुनको विरुद्ध समक्ष आत्मसमर्पण गर्नु। राजावादीहरूको आन्दोलन त चैत 14 गते थियो, त्यो बेलामा चाहिँ के भने राजा आउने भए त्यो बेलामा आइहाल्न सक्थे नि त, तर त्यो चाहिँ सम्भव मैले देखिनँ। यो आन्दोलन नयाँ पुस्ताको चाहिँ के भने आन्दोलन हो। यिनीहरूले गरेको आन्दोलनबाट चाहिँ के भनेदेखि अन्तरिम सरकार गठन गर्न सक्ने सम्मको अवस्था सिर्जना भयो। म वरिष्ठ अधिवक्ता सनत देवकोटा, म ल क्याम्पसको एसोसिएट प्रोफेसर पनि हो है। म यस अदालतमा लगायत चाहिँ देशभरिका अदालतमा विगत 34 वर्षदेखि म कानुन व्यवसाय गर्दै आइरहेको छु र प्राध्यापन पनि लगभग 33-34 वर्ष मेरो प्राध्यापन पनि भयो। यो एकदमै दुःखद घटना हो। यस्तो दुःखद घटना जसमा चाहिँ के भनेदेखि भ्रष्टाचारको विरुद्धमा चाहिँ चलेको आन्दोलनले चाहिँ के भनेदेखि एउटा ऐतिहासिक भवनलाई चाहिँ हामीले ध्वस्त पारेका छौँ, जुन चाहिँ अत्यन्त दुर्भाग्यपूर्ण छ। ऐतिहासिक भवनलाई गर्नु पर्दैन थियो, गर्नु हुँदैन थियो, किनभनेदेखि यो भवनको कुनै दोष थिएन। त्यस्तै यसमा भएका मिसिलहरू राज्यका एउटा गरिब निमुखादेखि लिएर हुने खानेसम्मको सबै व्यक्तिको जसको चाहिँ अदालतमा मुद्दा छन्, विचाराधीन मुद्दाहरू छन्, ती व्यक्तिहरूको चाहिँ के भनेदेखि आफ्नो सम्पत्तिको सम्पूर्ण दस्तावेजहरू, लिखतहरू, कागजहरू, सक्कल कागजहरू मिसिलमा रहेका छन्, ती सबै जले होलान्। त्यो जलेर चाहिँ के भनेदेखि जुन ध्वस्त भएको छ त्यो राष्ट्रले मात्रै क्षति बेहोरेको छैन कि जनताको पनि चाहिँ ठुलो क्षति भएको छ। अब त्यसको परिपूर्ति सम्भव छैन। त्यस कारणले गर्दाखेरि यो जुन आगजनी भयो यो अत्यन्त दुर्भाग्यपूर्ण भयो, यो नहुनुपर्ने कार्य भयो।
जस्तो कि सर्वोच्च अदालतमा जसरी आगजनी भयो, यो आफैमा न्यायको लागि त कालो दिन भयो, न्यायको लागि नै एउटा नराम्रो पक्ष भयो। यसले अब कानुनी क्षेत्रमा दीर्घकालीन रूपमा के कस्तो प्रभावहरू पर्न सक्छन् अधिवक्ताज्यू?
धेरै प्रभाव पर्न सक्छ दीर्घकालीन रूपमा। जस्तै भएका मिसिलहरू अब त्यसलाई सबैलाई एकत्रित गर्नको लागि हामी कानुन व्यवसायीहरूले सहयोग गर्नुपर्ने हुन्छ, तल्ला अदालतहरूले सहयोग गर्नुपर्ने हुन्छ, सरकारी वकिलहरूले कागजहरू उपलब्ध गराएर सहयोग गर्नुपर्ने हुन्छ। त्यस्तै चाहिँ के भनेदेखि अब भइसकेका फैसलाहरूलाई जुन चाहिँ भइसकेका छैनन्, डकुमेन्टेसन भइसकेका छैनन्,
एउटा कुरो जति पनि मिसिलहरू छन् त्यसको ब्याकअप के राखेको हुँदैन।
ब्याकअपको रूपमा चाहिँ के भनेदेखि जिल्ला अदालत र उच्च अदालतमा एउटा मिसिल हुन्छ, तर त्यो पनि मिसिल मगाइसकेको अवस्था छ भने ती मिसिल पनि यहाँ जलेको अवस्था हुन्छ। त्यसैले या त पक्षसँग र मुद्दाका पक्ष विपक्षहरूसँग, या त वकिलहरूसँग या सरकारी वकिलसँग त्यसका चाहिँ ब्याकअपहरू हुन्छन्। त्यो ब्याकअपहरू चाहिँ के भने सङ्कलन गरेर सर्वोच्च अदालतले प्रमाणीकरण गर्छ र आफ्नो चाहिँ के भनेदेखि जुन यसको चाहिँ के भनेदेखि वेबसाइट छ, वेबसाइटमा भएका अपलोड भएका कुराहरूसँग ट्याली गर्छ र त्यो अनुसार फेरि डकुमेन्टेसन गर्छ। तर त्यो एकदमै चुनौतीपूर्ण र गाह्रो काम हो। त्यसले सम्पूर्ण परिपूर्ति चाहिँ भरपाई चाहिँ गर्दैन, तर पनि केही कुराहरू अनुमानको भरमा हिँड्नुपर्ने अवस्थाहरू हुन्छन्।
जस्तो कि धेरैजनाले
त्यो सञ्चालनमा अब तुरुन्तै आउन सक्ने सम्भावना चाहिँ छँदै छैन, किनभनेदेखि नयाँ भवन पनि बनिसकेको अवस्था छैन, पुरानो भवन ध्वस्त भयो, छिन्नुपर्ने मुद्दाहरू जुन विवादित मुद्दाहरू छन् ती ध्वस्त भए। अब नयाँ आएका मुद्दाहरू केही अब भोलिदेखि नै कुनै पर्सिदेखि चाहिँ दर्ता हुन्छन् नयाँ मुद्दाहरू भन्दै त्यसको सुनवाई होला, नभए यी पुराना मुद्दाहरू चाहिँ तत्काल सुनवाई हुन सक्ने अवस्था चाहिँ मैले देखेको छैन।
जस्तो कि यो
कारागारबाट जति पनि कैदीहरू भागेको छ होइन, यसको लागि के हुन्छ अब?
त्यसको के हुन्छ?
त्यो चाहिँ कैदी जुन भाग्यो भगाइयो त्यो चाहिँ कानुन विपरीतको हो कार्य हो। त्यो जेएनजीको आन्दोलन पक्कै होइन होला जस्तो लाग्छ मलाई है।
त्यो चाहिँ जो भागेका छन् ती सबै गैर कानुनी व्यक्ति हुन्, चाहे ठुला नेता भागेका हुन्, चाहे साना व्यक्ति भागेका हुन्, चाहे अपराधी दुर्दान्त अपराधी भागेका हुन्, सबै कानुन विपरीत भएका हुन्। तिनीहरू कानुनको चाहिँ भगोडा हुन् कानुनको दृष्टिमा। तिनीहरूलाई राज्यको नियन्त्रणमा आउनुपर्छ वा उसमा नैतिकता छ भने, त्यो व्यक्तिमा नैतिकता छ भनेदेखि उसले आत्मसमर्पण कानुनको विरुद्ध समक्ष आत्मसमर्पण गर्नुपर्छ।
जस्तो कि सर यति बेला संविधान नै
यो सचिव स्तरीयबाट चाहिँ जुन छुट्नु भएको छ त्यसलाई पनि के
सचिव स्तरीय निर्णयबाट छुटिँदैन, कानुन गैर कानुनी भयो, त्यो सचिव स्तरीय निर्णयबाट छुटिँदैन।
रवि लामिछानेको रिहाई पनि गैर कानुनी भयो सर अहिलेको लागि।
त्यो त कानुन विपरीतकै भयो, त्यो चाहिँ बाहिर आउनु मात्रै भयो उहाँ फिजिकली, तर उहाँको बाहिर आइ चाहिँ के भन्दै कानुन सम्मत होइन।
जस्तो कि उहाँलाई त यति बेला जनताहरूले त प्रधानमन्त्री बनेको हेर्न चाहेका छन् धेरैजनाले। अब उहाँ अथवा बालेन शाहको नेतृत्वमा अन्तरिम सरकार बनाउने कुराहरू भइराखेको छ, त्यो भयो भने अब के हुन सक्छ?
अब न्यायपालिकाबाट त्यो पहिलेका आदेशहरू सच्चिन्छन् भनेदेखि सम्भव छ, नभए चाहिँ सम्भव छ जस्तो मलाई लागेन।
हजुर, जस्तो कि अब के त रवि लामिछानेलाई पुनः पक्राउ गरिन्छ अथवा के हुन्छ सर अब यसमा? जस्तो कि
अब त राज्य संयन्त्र कति रूपमा लाग्छ अरे भन्ने चाहिँ कतिसम्म सम्भव छ होइन, राज्य संयन्त्र चाहिँ कति चाहिँ के भनेदेखि सक्रिय हुन्छ त्यसमा निर्भर हुने कुरो हो त्यो त।
हजुर, जस्तो कि हिजो त गृह सचिव आफैले फोन गरेर त्यहाँ तपाईँ बस्दा असुरक्षित हुने अवस्था भयो, यहाँसम्म कि हामीलाई समेत असुरक्षा रहने अवस्था रह्यो, तपाईँ त्यहाँबाट निस्किदिनुहोस् भनेर पत्र पठाए पश्चात म निक्लिएर आएको हुँ भनेर उहाँले हिजो बेलुका भन्नुभयो।
होइन, ठिकै छ, गृह सचिवले उहाँलाई निकाल्नु भयो, ल ठिक छ निकाल्नुभयो, उहाँले किन सबैजना चाहिँ के भनेदेखि ती अपराधी कैदीहरूलाई चाहिँ निक्लिन मद्दत गर्नुभयो त, किन गर्नुभयो? त्यो त गरेको थिएन होला। ल ल ल ल दमकल हो भने रोकिदिनु भन्नुहुन्छ होइन, एम्बुलेन्स हो, एम्बुलेन्स हो।
हजुर, एम्बुलेन्स हो, एम्बुलेन्स। जस्तो कि सर अब कानुनी क्षेत्रमा यति बेला संविधान विघटन हुने कुराहरू भइराखेको छ, अन्तरिम सरकार बन्ने कुराहरू भइराखेको छ, यसले चाहिँ अब के कस्तो असर गर्छ कानुनी क्षेत्रमा? अब हजुर त कानुनको विज्ञ हुनुहुन्छ, तपाईँले नै भन्नुभयो तपाईँ कानुनी शिक्षण पेसामा पनि हुनुहुन्छ, अब यसले के असर गर्छ सर? जस्तो कि पुराना संविधानहरू विघटन भएर नयाँ हुँदै गर्दाखेरि।
अब यो त नयाँ जनादेश नभइकन भइरहेको संविधान त्यत्तिकै प्रतिसमरण हुँदैन, जाँदैन है।
हजुर
यो त एउटा चाहिँ के भनेदेखि उसले चाहिँ संविधान सभाले चाहिँ जेसुकै होस् त्यसलाई संविधान सभाले बनाएको संविधान हो।
हजुर,
त्यो संविधानलाई चाहिँ अर्को कुनै जन चाहिँ के भनेदेखि जनमत नलिकन त्यो संविधानलाई त्यसै फाल्न चाहिँ पाइँदैन।
अहिलेको हिसाबले त नयाँ पुस्ताले त त्यो जनमत देखायो नि त। अब अन्तरिम सरकार बनाउने, पुराना संविधानलाई विघटन गरेर नयाँ
अब यसैलाई जनमत भन्ने होइन, अहिले तत्कालै त्यसको लागि एउटा तत्कालै अन्तरिम संविधान, अहिले तत्कालै अन्तरिम संविधान अन्तरिम चाहिँ सरकार गठन गरेर त्यसपछि चाहिँ के भनेदेखि जनमत लिए भइगयो नि, 3-4 महिनाभित्र जनमत लिए भइगयो नि, ताजा
जनसरकार निर्माण गर्ने कुराहरू पनि भयो नि। हजुर,
2047 संविधान, 2047 संविधान स्थापना हुने सम्भावना कतिको छ?
ताजा जनादेश लिए भइगयो नि। त्यो सम्भावना मैले देखिनँ। जनादेश यी जेएनजी पुस्ता र लगायतका चाहिँ जसले जसले मताधिकार पाएको छ त्यसले जुन चाहिँ के भनेदेखि ऊ दिन्छ, चाहिँ आफ्नो मत दिन्छ, त्यो अनुसार चाहिँ नयाँ संविधान बन्छ।
जस्तो कि सर अब यति बेला राजावादीहरू पनि सल्प लगाइराखेको देखिएको छ, के छ सम्भावना? राजा फर्किने सम्भावना छ? एक हिसाबले हेर्ने हो भने राजाले पनि आफ्नो अभिव्यक्तिहरू सार्वजनिक गरिराख्नु भएको छ सामाजिक सञ्जालबाट।
राजावादीहरूको आन्दोलन त चैत 14 गते थियो, त्यो बेलामा चाहिँ के भने राजा आउने भए त्यो बेलामा आइहाल्न सक्थे नि त, तर त्यो चाहिँ सम्भव मैले देखिनँ। यो आन्दोलन नयाँ पुस्ताको चाहिँ के भने आन्दोलन हो, यिनीहरूले गरेको आन्दोलनबाट चाहिँ के भनेदेखि अन्तरिम सरकार गठन गर्न सक्ने सम्मको अवस्था सिर्जना भयो। अब चाहिँ के भने त्यसपछि जनादेश लिएर त्यो नयाँ अन्तरिम सरकारले चाहिँ जनादेश लिएर मात्रै चाहिँ के भने नयाँ संविधान बन्छ, नयाँ पुस्ताको चाहिँ के भने पछि चाहिँ के भनेदेखि सरकार आउँछ होला भन्ने मलाई लाग्छ।
हस्, thank you sir.